अनि अहिले अब उपत्यकामै सबभन्दा क्षति हाम्रो गोदावरी नगरपालिकामा भएको छ। मानवीय क्षतिदेखि लिएर भौतिक क्षति, विशेष गरेर पूर्वाधार क्षेत्रमा तहसनहसै भएको अवस्था छ। र सबभन्दा बढी अहिले चाहिँ पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ 6 र 7 नम्बर बढी प्रभावित भएको छ। अब अहिले पहिलो चरणमा चाहिँ हामीले राहत र पुनर्स्थापनाको लागि हामी नगरपालिकाको सिङ्गो टिम लागेका छौँ र तत्काल बनाउन सकिने भौतिक पूर्वाधारहरू, ट्र्याकहरू खोल्ने, वान वे ट्र्याक खोल्ने कामहरू अहिले भएको छ। सबै वडामा चाहिँ करिब करिब चाहिँ ट्र्याक खुलिसकेको अवस्था छ भने यो 7मा चाहिँ अहिले हामीले गाह्रो भइरहेको अवस्था छ। त्यस कारण यसलाई पनि हामी 2-4 दिनभित्रमा यो सबै चाहिँ बस्तीमा पुग्ने गरी हामी चाहिँ यो बाटोको ट्र्याक खोल्दैछौँ र त्यसपछि अब दसैँ तिहार लगतै हामी पुनर्निर्माणका कामलाई अगाडि बढाउँछौँ। अहिले तत्काल भन्ने चिज अब हामीले पुनर्निर्माणका कामले तत्काल हामीले गर्न सक्ने अवस्था छैन, हाम्रो केही समय लाग्छ। र तत्काल भनेको चाहिँ अहिले ठुल्ठुला बाटाहरू पहिरो गएको छ होइन, जस्तै यहाँबाट तपाईँको घुसेल जाने बाटोको चाहिँ धेरै ठाउँमा पहिरो गएको छ। अब उताबाट चाहिँ हामीले चाहिँ यो बाटो त बनाउँदै आइरहेका छौँ, अहिले केही 2-3 ठाउँमा अहिले अझ पनि जटिल अवस्था छ। त्यसलाई हामी 2-3 दिनभित्रमा सबैको चाहिँ सहयोगमा हामी चाहिँ गर्दैछौँ। र अर्को चाहिँ खानेपानीको समस्या छ। विद्युत प्राधिकरणको काम अहिले भटाभट कामहरू भइरहेछ। अलिकति समय चाहिँ यो खानेपानीलाई चाहिँ अलिकति समय लाग्ने देखियो र बाँकी काम चाहिँ अब यो अवस्थामा हामीले सबैले आह्वान पनि गरेका छौँ, सबैले आफ्नो ठाउँबाट सहयोग पनि हामीले पाइरहेका छौँ र निकट भविष्यमा हामी चाहिँ छिटोभन्दा छिटो यो पुनर्निर्माणमा हामी जुट्छौँ।
यो देवीचौर जाने बाटो। खानेपानीको समस्या।
यो 11 र 12 गतेको जुन वर्षाले गोदावरी नगरपालिकाको 7 नम्बर एउटा ध्वस्तै भएको परिस्थिति छ। मोटर बाटाहरू सबै ध्वस्त भएका छन्। त्यति मात्र नभएर घर, पशु, अब बारी, जमिन, अब यहाँको भूगोल धेरै नै अत्यन्तै दुःखद परिस्थितिमा रहिरहेको छ। र यो परिस्थितिमा अहिले तत्काललाई हामीले आजसम्म त्यो मेन ट्र्याक खोल्नको निमित्त मात्रै पहल गरिरहेका छौँ। अन्य राहतका कार्यक्रमहरूलाई खासै अगाडि बढाउन सकिरहेका छैनौँ र बत्तीका कामहरू अलिकति थोर बहुत रूपमा सुचारू रूपमा अगाडि बढिरहेका छन्। त्यो पनि सम्पूर्ण पब्लिकहरू जो जनताले जुन साथ दिनुभएको छ त्यो साथको कारणबाट मात्र पनि अलिकति थोरै मात्रामा केही गति हो कि भन्ने मात्र देखिएको छ। र अन्य मिसिनहरूको लागि जुन व्यवसायीहरूले अद्भुत रूपमा जुन सहयोग गरिदिनु भएको छ, गाउँलेहरू, दाजुभाइ स्थानीयवासीहरू चाहिँ रोड रोडमा बसेर जुन खालको एउटा महत्त्वपूर्ण काम गरिदिनु भएको छ, त्यसले अलिकति वडालाई ठुलो राहत महसुस भएको छ। तर वडाले अहिलेको दिनमा राहतका प्याकेजहरू ल्याउन सकिरहेको छैन। किन भन्दा हामीलाई जानको निमित्त बाटो परिस्थिति छैन, जाने परिस्थिति रहेको छैन भनेदेखि स्थानीयहरूलाई वडासम्म आउनुहोस् भन्न पनि उहाँहरू आउन सक्ने परिस्थिति छैन। अब यहाँ चाहिँ एउटा कृषि क्षेत्र र यो चाहिँ पशु क्षेत्र रहेको हुँदाखेरि यहाँ चाहिँ दुधहरूलाई सङ्कलन गरेर पठाउन सकिरहेको परिस्थिति पनि छैन। लामो दूरीदेखि हिँडेर आउनुपर्ने परिस्थिति छ। अब बाटाघाटाहरू मुख्य ठाउँमै गएर बन्द भइसकेको छ र बाटाघाटा पनि सहज रूपमा खोल्न सक्ने परिस्थितिमा क्षति भएको छैन। वडामा रहँदै गर्दा पनि राहतका महत्त्वपूर्ण प्याकेजहरूलाई जनतामाझ लिएर जान सक्ने परिस्थिति भएको छैन। यति पनि भइरहेको छ कि सबै भूगोलमा आफू हिँडेर जान सक्ने परिस्थिति पनि बनिरहेको छैन र अत्यन्तै दर्दनाक खालको जुन बाढी पहिरो आयो त्यसले 7 नम्बरलाई अत्यन्तै पिरोलिरहेको अवस्था छ। अहिले तत्काल पीडितहरूको लागि राहत भनेको अब जुन मृतक परिवारहरूको लागि जुन राज्यले दिएको रकम थियो त्यो रकम चाहिँ हस्तान्तरण गरिसकेका छौँ भनेदेखि अन्य ठाउँको लागि अब मेयर साहबलाई, उपमेयर साहबलाई, नगरपालिकालाई हामीले गुहारिरहेका छौँ। अब तपाईँहरूलाई थाहा नै छ वडामा भनेको त्यसरी हामीले कुनै रकम खर्च गर्न मिल्ने रकम हुँदैन, त्यो हामीले नगरपालिकाकै भर पर्नुपर्ने हुन्छ र विभिन्न सङ्घ संस्थाहरूलाई पनि टेलिफोन सम्पर्कबाट मात्रै भइरहेको छ र भौतिक रूपमा भेट्न पनि सकिरहेको छैन र टेलिफोन सम्पर्क पनि नेटवर्कको कारणले गर्दाखेरि अत्यन्तै गाह्रो परिस्थिति भइरहेको छ। र सबैभन्दा पहिला बाटोलाई खोलिसकियो भने त्यस पछाडि थप पुनर्निर्माण।
विषयमा एक्सर्साइज गर्दै जाने एउटा पहल हामीले वडा परिवारले राखेका छौँ र अहिले भनेको हामीले बाटोभन्दा अरू केही हेर्न सकिरहेको परिस्थिति छैन।
यो 7 नम्बर वडा कार्यालय, 7 नम्बर वडा कार्यालय।
को को
आमा, बुवा, बुहारी, बुहारीको छोरी।
आमा बुवा बुहारी बुहारीको छोरी।
बुहारीको छोरी
हजुर।
अनि उसको चाहिँ बिहे भएको छैन?
छैन,
छैन,
तिम्रो बिहे भएको छैन?
छैन।
छैन।
तिम्रो भाइको चाहिँ?
हजुर।
भाइको चाहिँ हो। त
ए,
श्रीमती पनि गयो,
केही चिन्ता लिनु पर्दैन, हामी छौँ है।
हुन्छ सर।
अब नेपाल सरकारबाट आएको चाहिँ म
भाइ चाहिँ छ?
छ।
भाइ छ, ऊ पनि अर्को घरमा भएर मात्रै बसेको रहेछ।
भाइ छ, बहिनी
ए
अनि तपाईँको चाहिँ
दाइ हो सर।
दाइ हो।
दाइ है?
होइन,
फेरि यता
जनताको राहतको लागि चाहिँ तत्कालै अहिले भनेको बसोबासै नभएका जनताहरूको लागि चाहिँ खाना नै उपलब्ध गराउनुपर्छ भनेर यो जुन विपत्ति आयो बाढी पहिरो, यसको भोलिपल्टै मैले चाहिँ आपतकालीन बैठक यो सङ्घ संस्थाहरूलाई आह्वान गरेर धेरै सङ्घ संस्थाहरू जुट्नु भएको छ होइन। कर्मयोग फाउन्डेसनले चाहिँ मलाई आफै फोन गर्नुभयो। उहाँको चाहिँ यो आफ्नो कार्यक्षेत्र नभए पनि उहाँले चाहिँ मलाई रिलेटिभको नाताले उहाँले चाहिँ भन्नुभयो तपाईँको नगरपालिकामा धेरै क्षति भएको छ, हामीले केही गरिदिनुपर्छ भनेर भन्नुभयो। अनि त्यो कारणले चाहिँ मैले उहाँलाई तुरुन्तै बोलाएँ र त्यस्तै दयाका हातहरू होइन, त्यसपछि हामीसँग चाहिँ यो बालगृहहरू पनि थुप्रै छन्, त्यसको चाहिँ कोअर्डिनेसन गर्नुभएको छ शान्त भण्डारीजीले। उहाँले अरू सङ्घ संस्थालाई पनि आह्वान गर्नुभयो, नागरिक आवाज लगायतका संस्थाहरू आएर चाहिँ हामीलाई केही राहतका प्याकेजहरू लिएर आउनुभएको छ र हामीले चाहिँ निरन्तर आज पनि 1, 2, 3 नम्बर वडामा चाहिँ त्यस्तो खालको चाहिँ जुन घर ड्यामेज भयो, अन्त चाहिँ उहाँहरू बस्नु भएको छ, घरै कोल्याप्स भएको चाहिँ उहाँहरूलाई पनि होइन अब भाँडाकुँडाको सहित पकाउने पनि भाँडाहरू चाहियो भनेर त्यसको सहित व्यवस्थापन गरेर हिँडिरहेछौँ। र अब यो पुनर्निर्माणमा चाहिँ धेरै नै क्षति भएको छ। यो भौतिक पूर्वाधारहरूमा पुलहरू ड्यामेज भएको छ, अब एक वडाबाट अर्को वडामा जान नसक्ने अवस्था छ। यो हाम्रो भ्यालीको नजिकैको नगरपालिका भए पनि असाध्यै दुर्गम यो क्षेत्रहरू समेटिएको र भूगोल पनि ठुलो भएको कारणले त्यस्तै खालको भूगोल पनि पहाडी एरिया बढी चाहिँ ल्यान्डस्लाइडहरू हुने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ योभन्दा अगाडि 2-3 वर्षको बाढीले पनि त्यत्तिकै दुःख दिएको थियो। यो चाहिँ अझ त्योभन्दा नि एकदम भयावह अवस्थाले आयो। घरहरू नै एक हिसाबले चाहिँ डाँडै पुरै डाँडा चाहिँ तल झरेर तलको बस्तीलाई असर गरेर धेरै त्यसरी पुरिएका पनि छन्। अझ त्यो चाहिँ अझै उद्धार हुँदैछ, पुरिएका घरहरूलाई चाहिँ निकाल्ने कार्यहरू भइरहेछ। डोजरहरू हामीले सञ्चालन गरिराखेका छौँ। सबै ठाउँमा सबै वडामा चाहिँ 4-5 वटा 4-5 वटा दिनको डोजर लागिरहेछ। यस्तो खालको चाहिँ कारणले गर्दाखेरि हामीलाई अलिकति भूगोलको कारणले अलिक जटिल चाहिँ भइरहेछ, तर हामी निरन्तर लागेका छौँ। र अस्ति आपतकालीन बैठक राखेर प्राविधिकहरूलाई बोलाएर सबै वडाहरूको डाटा कलेक्सनमा लागेका छौँ, कस्तो खालको क्षति भइरहेछ त्यहाँ होइन, हामीले के गर्न सक्छौँ र हामीले अरू दात्री निकायहरूलाई कसरी समेट्न सक्छौँ। र हिजो मात्रै हामी गृह मन्त्रालय गएर गृहमन्त्रीलाई पनि जानकारी गराएका छौँ यहाँको चाहिँ अवस्थाको बारेमा। यसरी चाहिँ हामी निरन्तर यो अभियानमा जुटिरहेछौँ, कसरी के गर्न सकिन्छ, जनताहरूलाई कसरी हामीले यो दसैँको मुखमा चाडबाडको मुखमा चाहिँ एक हिसाबले त्यहाँका जनताहरू यो ठाउँसम्म आउन सक्नु भएको छैन। राहत यो वडामा चाहिँ अझ विशेष गरी 7 नम्बर वडामा चाहिँ यहाँका जनताहरू यो भूगोल पनि त्यस्तै छुट्टा छुट्टै एउटा बस्तीहरू छ, त्यसको चाहिँ आवत जावत गर्ने बाटोमा हामीले चाहिँ उहाँलाई ल्याउन सुद्धा सकेको अवस्था छैन। र अब 2-3 दिनभित्रमा ट्र्याक खोलेर उहाँहरूलाई यो चाहिँ के भन्छ बजारसम्म आउन सक्ने वातावरण बनाइदिनुपर्छ र हामीले सकेका राहतहरू सङ्कलन गरिराखेका छौँ। भोलि पनि म त्यो टोलीसँग जाँदैछु बिहानै यो यही देवीचौरको विषयवस्तुमा चाहिँ। अनि त्यो संस्थाले चाहिँ हामीलाई के भनेको छ भने पुनर्निर्माणमा पनि उहाँहरूलाई घर बनाउनको लागि केही सहयोग गर्छु, अरू दात्री निकायलाई पनि म समेट्छु भनेर भन्नुभएको छ। कर्मयोग फाउन्डेसनलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ धेरै हामीलाई सपोर्ट गरिरहनु भएको छ।
थप 1 लाख गरेर जम्मा 5 लाख है।
1 5 लाख ठिक छ।
अनि यति पर्ने गरी यतिमा गरे हुन्छ ल, यहाँसम्मको मात्रै यसमा यति
सकल होइन, फोटोकपी
यसो गर्ला
एउटा त हामीलाई चाहिहाल्छ।
होइन,
हुन्छ।
यो 5 लाख है। यो पैसाको राम्रो सदुपयोग गर्ने, यो घर बनाउनुपर्छ। अब के के गर्नुपर्छ हामी गरौँ ल।
मान्छेको मन बदल्यो।
ल।